2024 सालदेखि एकै ठाउँमा बस्दा पनि आफ्नो नाममा जग्गा छैन। सोच्नुहोस् त, त्यो जीवन कस्तो होला? आज हामी यसै सन्दर्भमा कावासोती–१ को वास्तविक अवस्था, जनताको समस्या र विकासको बारेमा खुला कुरा गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ कावासोती–१ का कार्यवाहक वडा अध्यक्ष ओम थापा। स्वागत छ दाजु तपाईँलाई हाम्रो यस युबिडी नेपाल पोडकास्टमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
जस्तो कि यो सबैभन्दा पहिले कावासोती–१लाई के धेरैले भूमिहीन सुकुम्बासी वा अव्यवस्थित बसोबासको क्षेत्र भनेर चिन्छन्, अलि पिछडिएको जस्तो।
हजुर,
वास्तवमा यहाँको अवस्था चाहिँ कस्तो छ?
यहाँको अवस्था ठ्याक्कै भन्ने हो भने तपाईँले भनेको चाहिँ त्यो 100% मिल्न जान्छ।
हजुर हजुर
र आज यो तपाईँले त्यो विषय उत्थान गरे जस्तै
हजुर
करिब 24 सालतिर 2024 सालदेखि यहाँ बसोबास गर्न सुरु गरेको इतिहास छ
हजुर हजुर
र आजसम्म पनि
हजुर
यहाँ बसेका बसोबासीहरूले आफ्नो नाममा जग्गाधनी प्रमाण पूर्जाहरू पाउन सकेको छैन।
हजुर
यो अत्यन्त दुःखद विषय पनि हो र अत्यन्तै गम्भीर विषय पनि हो।
एकदम एकदम हजुर। जस्तो कि अब यो आयोगको तथ्याङ्क अनुसार के मसँग एउटा डाटा पनि छ, यो तपाईँलाई म सर भन्छु। यो आयोगको तथ्याङ्क अनुसार यो कावासोती–१मा यो 144 भूमिहीन दलित, 167 भूमिहीन सुकुम्बासी र 1525 अव्यवस्थित बसोबास गरेर जम्मा जम्मी तपाईँको 1836 परिवार चाहिँ अझ पनि लालपुर्जा बिनै छन् होइन। यो आफैमा यो अवस्था चाहिँ कतिको गम्भीर हो यस्तो हुनुमा?
यो विषय अत्यन्तै गम्भीर विषय हो।
हजुर
वडाको झन्डै 90% तपाईँले दिनुभएको जुन डाटा छ त्यसमा प्लस नयाँ पनि हुनुहुन्छ,
हजुर
जो जम्मा जम्मी गर्दा 1863 पछिल्लो डाटामा 27 जना नयाँ भर्नुभएको छ।
हजुर हजुर
त्यसले गर्दाखेरि हाम्रो चाहिँ अहिले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी गर्दाखेरि 1863 जना हुन आउँछ।
हजुर अहिले थोरै अझ बढ्नु भयो।
त्यो पछिल्लो फेरि नेपाल सरकारले छुट दर्ताको लागि माग्नु भएको थियो, त्यसमा हामीले नयाँ फेरि 27 जनाको भरेर जम्मा जम्मी 1863 जना चाहिँ हुनुहुन्छ।
हजुर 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 भनेपछि यो 1836 चाहिँ यो कहिलेको डाटा हो त फेरि?
यो 2082 पछाडि हो। जुन तपाईँले दिनुभएको डाटा त्यो 2077 सालमा जुन लगत सङ्कलन भएको थियो त्यतिखेरको डाटा अनुसार भूमिहीनहरू चाहिँ 311 जना र अव्यवस्थित बसोबासी चाहिँ 1525 जना गरेर जम्मा जम्मी 1800 थियो,
हजुर। अघि 63 कति भन्नु अरे?
1836 थियो र पछाडि 27 जनाको गरेर फेरि त्यो टोटल डाटा चाहिँ अहिले 1863 हुन गएको छ।
36 थियो। हजुर, अहिले त्यति चाहिँ पुगिरह अहिले।
त्यति
अब त्यो छुटपुट त छैन नि अब चाहिँ?
त्यो ठ्याक्कै यो जुन आन्दोलन जेएनजी आन्दोलन भएको थियो त्यही पिरियडमा यो छुट दर्ताको लागि चाहिँ नेपाल सरकारले आह्वान गरेको थियो।
हजुर हजुर भदौ 23-24। हजुर हजुर
त्यतिखेर यो छुट दर्ताको लागि जुन आह्वान गर्यो त्यसै मुताबिक चाहिँ हामीले वडाबाट पनि त्यो आह्वान गऱ्यौँ।
हजुर
त्यसमा चाहिँ 27 जना आउनुभएको छ। अब त्यो आन्दोलनको कारणले या विविध कारणले गर्दाखेरि केही छुटेको हुन सक्ने आशंका चाहिँ छ, अझै केही बढ्ने चाहिँ अनुमान गरेको छु।
हजुर। जस्तो कि यो अब अहिले चाहिँ यो कावासोती–१ को के यो लालपुर्जा वितरण प्रक्रिया चाहिँ अहिले कहाँसम्म पुगिरहेको, थोरै बताइदिनु यसबारेमा।
यो लाल पूर्जा वितरण यसमा मैले अलिकति अझै अगाडिको कुरा जोडेँ।
हजुर
जुन आज करिब 60-70 वर्षको अन्तरालमा पनि नेपालमा थुप्रै सरकारहरू चेन्ज भयो, बदली पनि भयो।
हजुर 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 हजुर
यो ड्युरेसनमा यही भूमि सम्बन्धी नै काम गर्न भनेर नेपाल सरकारबाट 22-23वटा आयोगहरू गठन भएको देख्न सकिन्छ।
हजुर हजुर हजुर
तर ती आयोगहरूले पनि तात्विक रूपमा भूमिको कामहरू सम्पन्न गर्न चाहिँ नसकिरहेको चाहिँ अवस्था हो।
हजुर
यो आयोगहरू बन्ने, त्यसपछि फेरि अर्को सरकार बन्दाखेरि विघटन गर्ने, फेरि गठन हुने, फेरि विघटन हुने, कहिले सुत्ने कहिले उठ्ने गरेर यो आयोगले जुन रूपमा काम गर्नुपर्ने थियो त्यसरी काम गरिरहेको छैन र जसको रिजल्ट अहिले हामी समग्र देशमा हेर्न सक्छौँ।
हजुर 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 हजुर। हजुर।
0.5% भन्दा भूमिको काम चाहिँ
छैन।
भएको छैन।
हजुर।
र हाम्रो सन्दर्भमा भन्यो भने पनि अब ठ्याक्कै त्यही घटनाहरू मेल खान जान्छ।
हजुर।
हामीले अत्यन्तै दुःखको साथ भन्नुपर्छ, नेपालमा धेरै परिवर्तनहरू पनि भए, तर ठ्याक्कै यो सुकुम्बासी र भूमिहीनहरूको विषयमा कुनै पनि परिवर्तनहरू अहिलेसम्म भएको छैन।
हजुर। हजुर। हजुर हजुर भएन।
अझै थप भन्ने हो भने जुन नयाँ सरकार अहिले तत्काल नयाँ सरकारमा हुनुहुन्छ, उहाँहरूले पनि आएर सिधै भूमि आयोगलाई नै टार्गेट गरेर त्यो अहिले विघटित अवस्थामा छ।
हजुर अहिलेको। हजुर।
र हामीलाई कता कता शङ्का पनि लागेको छ कि यो पुरानोले गर्ने व्यवहार दोहोऱ्याएको हो कि, जुन चाहिँ आशंका चाहिँ हामीलाई लागिराखेको छ।
हजुर।
र हामीले जुन आशा, जनताले जुन आशा र अपेक्षा गरिराखेको थियो त्यसमा फेरि एकचोटि धक्का लागेको महसुस भएको छ।
हजुर। जस्तो होइन भन्नु खोजेको तपाईँको ठ्याक्कै अहिले जस्तै हाम्रो वडाको चाहिँ ठ्याक्कै कुन चरणमा पुग्दाखेरि यो धक्का लाग्यो?
हाम्रो यो 77 सालमा मैले अघि जोडिराखेको थिएँ, 77 सालमा लगत सङ्कलन भयो।
लास्ट टाइम मैले यो। हजुर।
त्यसपछि आएर 79 सालमा अलिकति नाप नक्साको काम सुरुवात गर्न खोजेको थियो।
हजुर। हजुर।
त्यसपछि आएर यो 81 सालमा आएर नाप नक्सा भयो, केही नाप नक्साहरू भयो।
हजुर। हजुर। हजुर।
तत्पश्चात फेरि आएर 82मा त्यो कम्प्लिट, अझै केही केही ठाउँमा नक्सा नबिग्रेको ठाउँमा चाहिँ हामी कम्प्लिट गरिराखेका छौँ होइन।
हजुर।
अब यसैलाई हेर्न सकिन्छ, हामी नाप्नको लागि मात्रै पनि हामीले 77 सालबाट 82 सालसम्म लियौँ भनेपछि थुप्रै डिस्टर्बेन्सहरू आयो, थुप्रै अवरोधहरू आयो होइन।
हजुर। हजुर। हजुर।
त्यस कारणले पनि अहिलेसम्म पनि हामीले कम्प्लिट नाप्न सकिरहेको छैनौँ।
हजुर।
यसमध्ये जुन हाम्रो तथ्याङ्कमा भएको 1863 मध्ये
हजुर।
10वटा पूर्जा चाहिँ हामीले भूमिहीनहरूको वितरण गऱ्यौँ।
हजुर। भूमिहीन सुकुम्बासी।
भूमिहीन सुकुम्बासी जसको नेपाल अधिराज्यभरि अन्त घर जग्गा नभएको, जसमा 2जना चाहिँ भूमिहीन दलितहरू हुनुहुन्थ्यो र 8जना चाहिँ भूमिहीन सुकुम्बासी हुनुहुन्थ्यो।
हजुर। हजुर। अँ, हजुर। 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 हजुर।
जम्मा जम्मी गरेर 10जना।
हजुर।
1863मा हामीले मात्रै 10जनाको चाहिँ पूर्जा बाँड्न सफल भयो।
अँ, 10जना। हजुर।
र अन्यकोमा करिब 205जनाको यो लाल पूर्जा प्राप्ति गर्नसम्मलाई अलिकति प्रक्रियागत रूपमा केही प्रक्रियाहरू हुन्छ, जसमा चाहिँ अब मैले भने लगत सङ्कलन भयो, त्यसै गरी तपाईँको यसलाई डिजिटल इन्ट्री भन्छ होइन, कम्प्युटर इन्ट्री, तत्पश्चात नाप
हजुर। हजुर। यो एकचोटि तपाईँले कुरा काटेँ, यो डिजिटल इन्ट्रीको कुरा गर्दाखेरि के एकचोटि 103 जनाको त्यो डिजिटल इन्ट्री भएको छैन, छुट्यो भन्ने हल्ला आएको थियो कि काउसीदेखिमा, त्यो चाहिँ के हो वास्तविक?
नै त्यो हो, त्यो वास्तवमै त्यो छुटेको हो र त्यो अहिलेको अवस्थामा पनि त्यो त्यही अवस्थामा छ, त्यही अवस्थामा छ र त्यसलाई हामी कोसिस गरिरहेका छौँ र केन्द्रीय आयोगबाट त्यो सम्बन्धी त्यो लगत सम्बन्धी उसलाई चाहिँ खोलिदिनु पर्ने हुन्छ भन्ने कुरा छ होइन।
हजुर। त्यही अवस्थामै छ। हजुर। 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 ए अँ,
अब सायद त्यो चाहिँ टेक्निकली रूपमा त्यो लगत इन्ट्री छुटेको चाहिँ होइन कि डबल भएर त्यसको नम्बरहरू त्यो अगाडि नम्बरहरू हुने रहेछ, फर्म नम्बर, त्यो फर्म नम्बर कुनै अरू जिल्लामा चाहिँ इन्ट्री भएको हुन सक्ने भएको कारणले त्यो हामीले यहाँबाट इन्ट्री गर्दाखेरि त्यसलाई चाहिँ एक्सेप्ट नगरेको कारणले त्यो छुट्न गएको छ।
हजुर। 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 ए ए हजुर।
त्यो करिब हाम्रो 103वटा फाइल त्यस्तो छ।
हजुर। हजुर।
त्यसलाई हामीले त्यो अब इन्ट्री माथि केन्द्रीय आयोगमा सोधपुछ गर्दाखेरि हामीले त्यो टेक्निकली समस्याबाट त्यो भएको त्यसलाई चाहिँ हामी मिलाउने कोसिस गरिरहेका छौँ भन्ने कुरा चाहिँ आएको छ। त्यसलाई मिलाउँदैछौँ।
ए भनेपछि त्यो फेरि गएर अरूले पाउने, तिनजनाले नपाउने भन्ने, 103 जना नपाउने भन्दा हुँदैन होला।
होइन, हुँदैन।
हजुर, ल ठिक छ दाजु। जस्तो कि यो अब के वडामा के वडावासीहरूले चाहिँ तपाईँको वर्ष पहिल्यैदेखिबाट वर्षदेखिबाट वडामा तपाईँको आफ्नो घरको जस्तो यो कच्ची घर, पक्की घर, जग्गाको यो हिसाब कति छ भन्ने हिसाब गरेर तपाईँको वर्षौँदेखि तिरो तिर्दै आएका छन् के।
हो,
र यो तिरो तिर्ने क्रममा चाहिँ उनीहरूको के बुझाइ छ भन्दाखेरि चाहिँ यो तिरो तिर्दै गर्दा भोलि गएर हाम्रो जग्गा प्रमाणित हुन्छ, हामीले लाल पूर्जा पाउँछौँ भन्ने उनीहरूको बुझाइ छ। वास्तवमा के तिरो तिर्दैमा आफ्नो लाल पूर्जा पाउने, जग्गा प्रमाणित हुन सहयोग गर्छ यसले तिरोले?
पछि गएर भविष्यमा?
यसलाई यो तिरो तिरेपछि पूर्जा प्राप्तिको लागि सहयोग गर्छ भन्ने विषयमा यो तिरो त एक त हाम्रो बहाल बटुरी कर भनेर लिएको छ।
हजुर
बहाल बटुरी करको शाब्दिक अर्थ चाहिँ त्यो शैक्षिक कर जस्तो हुँदो रहेछ।
हजुर हजुर
तर हामीले सुरुमै पनि हामी यता निर्वाचित हुनुभन्दा अगाडि अघिल्लो वडा अध्यक्ष हुँदाखेरि नै यो त्यो समितिमा हामी थियौँ र त्यतिखेरै निर्णय गरेको के थियौँ भन्दाखेरि हामीले सुकुम्बासी हो होइन, त्यसमा अब पूर्जा प्राप्तिको लागि हामीले सरकारलाई के के चाहिँ हाम्रो दायित्व पनि हुन्छ केही होइन, त्यो के के दायित्व पुरा गऱ्यौँ भन्ने विषयमा होइन, हामीले सरकारलाई कर तिरिराखेका छौँ भनेर एउटा कारण त्यो पनि प्लस हुन्छ र हामी त्यो प्लस कारण हुन्छ भनेर हामीले त्यो निर्णय गरेर त्यतिखेर कर लिनुपर्छ।
हजुर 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 हजुर
अनि हामीले शैक्षिक भए पनि हामीले सरकारलाई कर बुझाउनुपर्छ, पछि हामीले पूर्जा प्राप्तिको लागि यसले मद्दत सहयोग गर्न सक्छ भन्ने उद्देश्यको साथ चाहिँ त्यो सुरु गरेको थियो। त्यो अहिलेसम्म निरन्तरता छ
गर्न सक्छ कि गर्छ?
नै गर्छ, त्यो त्यसले गर्छ त्यो हो
ठ्याक्कै भनिदिनु त होइन। किन भन्दा तपाईँलाई मैले किन सोधेको भन्दा जस्तो तपाईँको धेरैको बुझाइ यो पनि छ कि यो तिरो तिर्दैमा केही पनि हुनेवाला छैन कि यो तिरे नतिरेको एउटै हो भन्ने पनि छ क्या।
होइन। यस्तो हुन्छ, त्यो तिरेको नतिरेको एउटै बराबर त हुँदैन। किन हुँदैन भन्नु होला भने जस्तो नेपाल सरकारले त्यो हामीले तिरेको कर नेपाल सरकारले जान्छ, हामीले चाहिँ त्यसको रसिद पनि दिएको छ, रसिद सबै सित छ।
हजुर हजुर
अर्को नेपाल सरकारबाट हामीलाई बिजुलीहरू को चाहिँ बिजुली प्रदान गरेको छ, त्यसको चाहिँ हामीले बिल तिर्छौँ, त्यसको पनि रसिद हामीसित छ। खानेपानीको रसिदहरू हामीसित हुन्छ। त्यो एउटा कारणहरू हो, त्यो एभिडेन्सहरू हो।
हजुर हजुर हजुर
ती कारणहरू होइन। नेपाल हामी ठिक छ नेपाल सरकारको जग्गामा बसिराखेको, तर नेपाल सरकारले हामीमाथि के के लगानी गरिराखेका छौँ र हामीले के के दायित्व पुरा गरिराखेका छौँ भन्ने कुराहरू त्यो कारणहरू जम्मा गर्दै जाँदाखेरि ती कारणहरू प्लस हुँदै जान्छ।
हजुर हजुर
त्यो पूर्जा प्राप्तिको लागि भोलि त्यस्तै किसिमको सङ्घर्ष भयो भने त्यो पनि एउटा कारण हो। हामी यसरी चाहिँ हाम्रो आफ्नो दायित्व पनि हामीले बोध गरिराखेका छौँ, पुरा गरिराखेका छौँ भन्ने कुराहरू चाहिँ यसले प्लस पोइन्ट हुन्छ।
हजुर
त्यस कारणले यो नतिर्नु र तिर्नुमा चाहिँ बराबर होइन, यो तिर्नु चाहिँ उत्तम
तिर्नु चाहिँ उत्तमै हो। ठिक छ। फेरि अझ एउटा तपाईँलाई यो अझ यो भनौँ न अझ हल्लाकै कुराहरू गरौँ अझ यो हाम्रो यसमा यो लालपुर्जाकै चरमलाई छौ के अरे है। त्यसकोमा एउटा अझ एउटा के थियो भन्दाखेरि तपाईँको कावासोती–१मा लालपुर्जाको प्रक्रिया चलिरहँदा जनतामा पिच बाटोले छोएको र कच्ची बाटोले छोएको यो राजस्वमा डिफ्रेन्ट हुन्छ, फरक हुन्छ, जस्तै पिचको धेरै कच्चीको थोरै भन्ने एउटा जनतामा वडावासीमा एउटा बुझाइ पनि थियो।
हो।
जस्तो वास्तवमा यो पिच बाटो र कच्ची बाटोमा यो सरकारी मूल्याङ्कन अनुसार चाहिँ राजस्व कतिको फरक हुन्छ?
यसमा एउटा यो राजस्व निर्धारण समिति छ जिल्लामा, जुन मालपोतको संयोजकतामा बनेको हुन्छ र हाम्रो कावासोती नगरपालिका वडा नम्बर 1 भित्रको जुन अहिले नम्बरी जग्गा छ त्यो जग्गाको मूल्याङ्कन अहिले अलरेडी गरिसकेको छ होइन।
हजुर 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 हजुर
त्यसमा स्पष्ट के गरेका छन् भन्दाखेरि पिच पक्की पिचले छोएको चाहिँ 19,36,000, 19,36,000 छ होइन।
हजुर 19,36,000 पिचको। हजुर हजुर
त्यस्तै गरेर तपाईँको ग्राभलले छोएको बाटोमा जग्गाको मूल्य चाहिँ 13,25,000 होइन।
हजुर हजुर
त्यस्तै गरी तपाईँको कच्ची बाटोले छोएको, ग्राभल पनि नभएको कच्ची बाटोले छोएकोमा चाहिँ 7,20,000 र त्यस्तै कच्ची बाटो पनि नभएकोमा चाहिँ 2,10,000 चाहिँ निर्धारण गरेको छ।
हजुर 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 हजुर
यो चाहिँ नेपाल सरकारले यो यहाँको नम्बरी जग्गाको मूल्याङ्कन भन्दैछु मैले है।
हजुर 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 हजुर
त्यस कारणले अब यहाँको हाम्रो अहिले नैको जग्गाको पनि जुन अव्यवस्थित बसोबासीले जुन पूर्जा पाउँछ त्यतिखेर त्यो मूल्य निर्धारण हुन्छ।
हजुर हजुर हजुर
समग्र यसै यही रेसियोलाई लिएर चाहिँ मूल्य निर्धारण हुने हो, मूल्याङ्कन हुने हो र त्यसैको आधारमा चाहिँ हामीले अव्यवस्थित बसोबासीले चाहिँ त्यसको आधारमा कर तिर्नुपर्ने हुन्छ।
हजुर हजुर
सम्भवतः यही रेसियोमा रहेर कर निर्धारण हुन्छ जस्तो चाहिँ लाग्दछ।
हजुर। ए यही जस्तो यही निर्धारणमा हुन्छ।
यसैको पेरिफेरी रहेर
तपाईँले अघि भन्नुभयो जस्तो लालपुर्जाको अघि भन्नुभयो नि 19 लाख कति भन्नुभयो होइन, त्यो अब हाम्रो जस्तै अब जग्गाको प्रक्रिया हाम्रो हुँदैछ नि त, त्यसमा पनि त्यही लागु हुने हो। अब
सम्भवतः त्यो लाग्न सक्छ।
ठिक छ दाजु, अब यो जग्गाको कुराकानी गर्दै गर्दा अहिले पछिल्लो समयमा सरकारको काम कारबाहीको पनि कुरा गरौँ है त। जस्तो कि यो अहिलेको सरकारले के, यो बालेन सरकारले सुकुम्बासी समस्या समाधान त गर्छु भनेको छ, तर यो अव्यवस्थितको हकमा भने अलि त्यति प्रष्ट रूपमा कुरा गरेको मैले सुनेको पनि छैन, थाहा पाएको पनि छैन कि। फेरि हाम्रो वडामा भने यो सुकुम्बासी भन्दा बढी अव्यवस्थितकै छ सङ्ख्या धेरै। जस्तो अब यसले गर्दाखेरि के तपाईँको अब सुकुम्बासीको समस्या समाधान त हुने, अव्यवस्थितको चाहिँ घरमा चाहिँ कतै फेरि डोजर चल्ने त त्यस्तो अलिक डर त्रास पनि छ। तपाईँलाई यस विषयमा तपाईँलाई के लाग्छ?
यसमा पनि अलिक गम्भीर नै छ यो कुरा। सरकारले चाहिँ सुकुम्बासी समस्या समाधान गर्छु भनिराखेको छ।
हजुर।
र दुःखदको कुरा जुन संरचनाले सुकुम्बासीको समस्या समाधानको काम गर्थ्यो त्यही संरचनाले उहाँहरूले चाहिँ हटाउनु भएको छ।
हजुर।
र त्यो संरचना गठन प्रक्रियातिर अब सरकार बढेको छनक चाहिँ देखिराखेको छैन।
हजुर।
त्यस कारणले हामीलाई शङ्का चाहिँ लागेको छ र नयाँ पुरानोहरूलाई दोष दिएर नयाँ भनेको सरकार आउनुभएको छ।
हजुर हजुर।
जुन नेपाली जनताले आश र भरोसाका साथ मत दिएर विजयी पनि हुनुभएको छ।
हजुर।
तर यहाँ आउने बित्तिकै सुकुम्बासी समस्यालाई समाधानतिर नलगेर बिचमा आएर तपाईँको सुकुम्बासीहरूलाई विस्थापित नै हुने गरी डोजर लगाएर जुन काम गर्न थाल्नु भएको छ, यसले गर्दाखेरि एक किसिमको त्रास
हजुर। हजुर।
सबै जनमासमा भइराखेको छ।
हजुर।
यसले सबैमा एउटा होइन हामीलाई पनि उठाउँछ कि भन्ने त्रासमा चाहिँ घेरिरहेको छ।
हजुर।
र यस बिचमा पनि अझै नेपाल सरकारकै मातहतबाट धेरै सूचनाहरू पनि प्रवाह गरिराखेको छ।
हजुर।
त्यस्तै गरेर तपाईँको केही नेपाल सरकारकै गृह मन्त्रालयबाट तपाईँको केही पत्रहरू पनि आएको छ।
हजुर।
जसले गर्दा जनतामा पनि एक किसिमको त्रास चाहिँ
हजुर। हजुर।
र अव्यवस्थितको विषयमा तपाईँले भने जस्तै सुकुम्बासीको विषयमा अलिक धेरै बोलेको छ, व्यवस्थित गर्छौँ पनि भनिराखेको छ।
हजुर। हजुर। त्यही त, अलि व्यवस्थित तपाईँको त अझ मैले सुन्नमा आएको, सायद म गलत पनि हुन सक्छु, फेरि उनीहरूको बाचा पत्रमै सुकुम्बासी समस्या समाधान गर्छु भनेका छन्, तर अव्यवस्थितको बारेमा चाहिँ प्रष्ट कुरै छैन कि
छैन, कहीँ पनि बोलेको छैन। र यो उहाँले जुन यो अहिले सुकुम्बासी आयोगहरू जुन विघटन गर्यो या त्यो संरचनालाई भत्काइयो, त्यो चाहिँ अध्यादेशबाट भत्काइएको।
हजुर।
त्यसको अध्यादेशमा एउटा पोइन्ट चाहिँ लेखिएको छ, त्यसमा
हजुर।
यो अव्यवस्थितहरूलाई पनि व्यवस्थापन गर्नेछ भन्ने कुरा चाहिँ त लेखिएको छ, तर त्यति धेरै उल्लेख गरेको छैन। अब त्यो सायद कार्यविधि बनाएर त्यो अब त्यो संरचना खडा गरिसकेपछि या त्यो उहाँले चाहिँ कार्यदल या समिति बनाउने भन्ने कुरा छ।
हजुर।
सायद त्यो बन्ला, छिटै बनोस् भन्ने हामी अपेक्षा गर्छौँ।
हजुर।
र त्यो कार्यविधिहरूमा अलिक प्रष्ट उल्लेख भएर आउला।
हजुर।
र मेरो यहाँबाट जसले पनि हेरिराख्नु भएको छ, यो कुरा नेपाल सरकारसम्म कुनै पनि कुनै माध्यमबाट पुगोस् भन्ने पनि मैले आशा लिएको छु।
हजुर।
र नेपाल सरकारलाई हाम्रो अनुरोध,
हजुर। हजुर।
यो जुन संरचना भूमिको जुन संरचना भूमि सम्बन्धी काम गर्ने जुन संरचना थियो, आयोगहरू थियो, त्यो चाहिँ अहिले नभएको बखतमा पनि उहाँले चाहिँ दिन्छु नै भन्नुभएको छ, छिटै दिन्छु पनि भनिराख्नु भएको छ।
हजुर। हजुर।
तर त्यो संरचना छिटो बनाएर त्यसपछि कार्यविधि नीतिहरू के के बनाउनु पर्ने त्यो छिटो बनाएर र भइराखेको कामहरूलाई जुन रूपमा जहाँ पुगेको छ त्यसबाट पनि अगाडि बढाउनको लागि पनि म यहीँबाट चाहिँ अनुरोध पनि गर्न चाहन्छु नेपाल सरकारलाई।
हजुर। हजुर। त्यही त, यो काम अलि सरकारको अलिक प्रष्ट विचार नीति एउटा भनौँ नहुँदाखेरि अलि के हो कसो हो भन्ने चाहिँ अलि त्रास चाहिँ छ कि
मान्छेमा एकदमै त्रास भइराखेको छ। र बिचमा जुन आशा लिएर भोट पनि दिनुभयो सबै जनताले, तर बिचमा आएर ठ्याक्कै सुरुमै एउटा व्यवस्था गरे व्यवस्थित तरिकाले
हो नि, हजुर। हजुर।
व्यवस्थापनको सुनिश्चितता गरेर उठाउनै पर्ने रहेछ भने तिनीहरूलाई त्यसरी व्यवस्था गरेको भए सायद यो त्रास हुने थिएन।
हजुर हजुर
तर त्यस विषयमा नेपाल सरकारले अझै प्रष्ट धारणा चाहिँ राखेको छैन। सुकुम्बासीको विषयमा व्यवस्थित गर्छौँ या व्यवस्थापन गर्छौँ भनेर भनिराखेको चाहिँ छ र अव्यवस्थितको विषयमा अझै खुलेर चाहिँ बोलिराख्नु भएको चाहिँ पाएको छैन।
हजुर भएको छ। ठिक, त्यही त। अब यो त्रासको कुरा गर्दै गर्दा कि म तपाईँलाई एउटा कुरो भन्छु है त।
हो।
जिल्ला प्रशासनले वैशाख 21 गते अतिक्रमित सरकारी वा सार्वजनिक जग्गाको विवरण पठाउन भनेर एउटा सूचना निकालेको थियो कि। त्यो सूचनाले चाहिँ कावासोती–१ मा चाहिँ एकदम त्रास फैलाएको थियो। त्यो सूचनाले भने जस्तो के कावासोती–१ मा त्यस्तो जग्गा छ?
ठ्याक्कै त्यो सूचनाले भने जस्तो जग्गा चाहिँ छैन होइन।
हजुर।
अब त्यसमा चाहिँ प्रश्न के भनेको छ भन्दाखेरि सरकारी
र सार्वजनिक हजुर
तथा सार्वजनिक जग्गाहरू त्यस्तो अतिक्रमण गरेको त्यसको विवरण चाहिँ मागी पठाएको थियो।
हजुर
त्यो वडा नम्बर 1 मा चाहिँ ठ्याक्कै त्यस्तो अझै अवैध रूपमा भन्नुभएको थियो, अवैध रूपमा अतिक्रमण गरेको भन्ने कुराहरू थियो।
हजुर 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 हजुर
त्यस्तो चाहिँ पाइँदैन। केही केही जङ्गल क्षेत्रहरूमा अलिअलि जङ्गल क्षेत्र मिचिएको कुराहरू छ, त्यो चाहिँ सामुदायिक वनहरूसित बसेर हामी वडा कार्यालय पनि त्यसमा समन्वय गरेर ती मिचिएका कुराहरू जिपिएसबाट भित्र परेका कुराहरूलाई त्यो हटाउनुपर्छ, हट्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी समन्वय गरिराखेका छौँ।
हजुर त्यसको समन्वय चाहिँ भइरहेको छ।
हो,
हजुर, जस्तो भनेपछि त त्यस्तो मात्रामा धेरै ठुलो समस्याको रूपमा चाहिँ छैन।
छैन
जस्तो त्यो सूचना आउँदै गर्दा तपाईँहरूले के पठाउनु भयो? त्यो सूचना आएको थियो हाम्रो वडामा, 1 नम्बरको वडामा?
नै त्यो सूचना हामीलाई आएको थियो, त्यो सूचना पत्र नै आएको थियो हामीलाई।
ल भनिदिनुहोस् त के पठाइदिनु भयो त्यसको जवाफमा।
एउटा पत्र चाहिँ हामीलाई जिल्लाको पुलिस कार्यालयबाट आएको थियो।
हजुर
त्यो पत्र त हामीलाई समथिङ मलाई लाग्छ 11 गते
हजुर
चैत वैशाखको 11 गते पत्र आएको थियो र 11 गतेको 11 बजे पत्र प्राप्त गरेको थियो हामीले।
हजुर हजुर
10 बजे प्राप्त गरेको थियो, 11 बजे त्यसको रिप्लाई दिनु थियो हामीले होइन।
हजुर हजुर ए
त्यसमा पनि अब त्यही थियो, त्यो अवैध रूपमा बसोबास गरिरहेको त्यसमा गुठी होइन, त्यसपछि सार्वजनिक जग्गाहरूमा चाहिँ अवैध रूपमा बसोबास गरी अतिक्रमण गरी बसोबास गरिरहेको को विवरण पठाइदिनु भनेको थियो।
हजुर
त्यसमा चाहिँ हामीले यो त एक त हामीलाई पुलिस मार्फत त्यो पत्र आएको कारणले गर्दाखेरि यो त्यो भूमि सम्बन्धी कार्यालयबाट आएको पत्रलाई चाहिँ हामी त्यही प्राथमिकतामा चाहिँ जवाब दिन्थ्यौँ र त्यो चाहिँ पुलिसबाट आएको पत्रको भएको कारणले हामीले त्यसलाई 2 दिन चाहिँ होल्ड गरेर मैले चाहिँ वडा नम्बर 1बाट यहाँ भएका सम्पूर्ण भूमिहीनहरू र सम्पूर्ण अव्यवस्थितहरूको सम्पूर्ण डाटाहरू, त्यसको क्षेत्रफल कति जग्गामा बसेको छ, त्यसको घर परिवार कति छ र जनसङ्ख्या, टोटल जनसङ्ख्या सहित उल्लेख गरेर त्यसको समग्र डिटेल चाहिँ पठाइदिएको छ।
हजुर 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 पठाइदिनु भयो।
हजुर,
त्यो पुलिसलाई पठाइदिनु भयो। अनि 21 गते यो सूचनालाई पनि।
पुलिसलाई होइन, त्यो नगरपालिका मार्फत पुलिसले नगरपालिकालाई पठायो, नगरपालिकाले वडालाई पठायो, हामीले चाहिँ नगरपालिकालाई चाहिँ प्रेषित गरे पत्र।
हजुर, यो प्रशासनको चाहिँ कसरी आयो?
नै जिल्लाबाट पनि त्यही हो, गृह मन्त्रालयबाट जिल्लालाई दियो, जिल्ला प्रशासनले नगरपालिकालाई दियो, नगरपालिकाले वडालाई दियो।
हजुर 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 हजुर
र त्यसको पछिल्लो अपडेट चाहिँ मैले त्यसमा के थियो भन्दाखेरि भूमिहीनहरूको पारिवारिक विवरण भन्ने थियो एउटा फेरि है।
हजुर
अनि त्यसमा चाहिँ त्यो हामीले सूचना प्रवाह गऱ्यौँ र 7 दिनभित्र त्यो कलेक्सन गऱ्यौँ।
हजुर हजुर
फेरि हामीले आह्वान गऱ्यौँ भूमिहीनहरू कोही छ भने अझै हामीले पहिला भूमिहीनको रूपमा चाहिँ तपाईँहरूले फर्म भर्नुभएको सबै सदस्यहरूले आफ्नो पारिवारिक विवरणहरू सबै नागरिकताहरू लिएर आउनुहोस् र त्यसको विवरण हामीलाई दिनुहोस् भनेर हामीले आह्वान गऱ्यौँ र त्यही अनुसारको विवरण चाहिँ सङ्कलन गरेर त्यो पनि प्रेषित गरिसकेको छौँ।
हजुर। ए ठिक छ, ठिक छ। त्यसो भए अब म तपाईँले एकचोटि अलि पहिले एउटा फेसबुकमा एउटा स्ट्याटस लेख्नु भएको थियो, त्यो स्ट्याटसको कुरा गर्छु म है त। जस्तो काठमाडौँमा डोजर चलिसकेपछि कावासोती–१ मा पनि के यो कतै डोजर चल्छ कि भन्ने एउटा त्रास सिर्जना भएको थियो कि, र त्यस्तै क्रममा तपाईँले पनि अब फेसबुकमा एउटा वडावासीमा त्रास नहुनु भन्ने एउटा आशयसहित एउटा स्ट्याटस लेख्नुभएको थियो होइन। तपाईँको स्ट्याटस त्यो बालेन सरकारको आधिकारिक निर्णय वा प्रक्रियामा आधारित हो?
त्यो मेरो त्यो स्ट्याटस चाहिँ त्यो प्रक्रियामा पनि होइन, त्यो आधिकारिक सरकारको निर्णयप्रतिको प्रतिक्रिया पनि होइन मेरो, होइन।
हजुर।
मात्र त्यो के थियो भन्दाखेरि हाम्रो जस्तो परिवेशको ठाउँहरूमा, अब हाम्रै विशेष गरेर अझै हाम्रो वडा नम्बर 1 मा जहाँ चाहिँ सुकुम्बासी नै सुकुम्बासी रहेको छ,
हजुर। हजुर। हजुर हजुर।
जनतामा एक किसिमको त्रासले अलि भयभीत भएको चाहिँ महसुस गरेँ मैले।
हजुर।
र दिनमा झन्डै तपाईँको 100-150वटा कल चाहिँ के भइरहेछ, साँच्चैको उठाउने हो, हाम्रो चाहिँ परिस्थिति के हो भन्ने किसिमको चाहिँ फोन आउने।
हजुर। हजुर हजुर।
त्यसले मैले के महसुस गरेँ भन्दाखेरि साँच्चै जनतामा चाहिँ एक किसिमको त्रासले निकै विकराल रूप लिइराखेको छ र केही यसलाई चाहिँ सान्त्वना दिनुपर्छ भन्ने उद्देश्यको साथ मैले आत्तिनु हुँदैन, केही छिन धैर्य गर्नुहोस्, धैर्यताको लागि मैले त्यो स्ट्याटस हालेको थिएँ।
हजुर। हजुर। हजुर।
विशेष मैले त्यो जनताहरू अलि धेरै आत्तिएपछि अलि अरू चाहिँ अझै अरू घटनाहरू नहोस् भन्ने उद्देश्यले अलिकति जनतालाई सान्त्वना दिनको लागि चाहिँ मैले उद्देश्यले मैले त्यो स्ट्याटस हालेको।
हजुर। लेख्नुभयो। हजुर। जस्तो मैले फेरि यो कुरा किन उठाएको भने नि, जस्तै काठमाडौँमा पनि त्यो खोला किनारामा डोजर चल्दाखेरि त्यहाँका वडा अध्यक्षहरूले पनि त्यहाँ त्यसको विरोध गरेको थिए क्या, डोजरको, सुकुम्बासीको हकमा बोलेको थिए, डोजरको विरोध गरेको थिए होइन। तर त्यहाँ चाहिँ अहिलेको सरकारले केही नटेरेर डोजर चलाइदियो कि वडा अध्यक्षको केही कुरै सुनेन कि। यहाँ पनि त्यस्तै हुने हो कि तपाईँले आफ्नो विज्ञप्ति त निकाल्नु भयो, वडावासी अलि त्रसित भयो भनेर, अनि त्यो कुरा भोलि गएर त्यो बालेन अहिलेको नयाँ सरकार बालेन सरकारले नमान्ने पो हो कि भन्ने भरमा तपाईँले निकालेको हो कि फेरि?
हो यस्तो हुन्छ। अब त्यसमा केही अधिकारहरू स्थानीय सरकारलाई पनि प्राप्त छ होइन।
हजुर।
त्यसले पनि स्थानीय सरकारले पनि आफ्नो जनताको, आफ्नो ठाउँको, आफ्नो एरियाको संरक्षणको लागि केही अधिकारहरू प्रदत्त छ।
हजुर।
त्यस कारणले स्थानीय सरकारले पनि ती कुराहरूलाई रोक्न सक्छ।
हजुर।
त्यसै विषयमा रहेर कावासोती नगरपालिकाले पनि त्यही सेरोफेरोमा रहेर अब त्यहाँ काठमाडौँमा चाहिँ डोजर लागिराखेको छ, पालिकामा पत्र आछ, त्यसको विवरण बुझाइदियो भनेको छ, घरि घरि के भनेको छ होइन।
हजुर। हजुर।
त्यही बेलामा फेरि निकुञ्जहरूले पनि तपाईँको त्यो आफ्नो अतिक्रमित क्षेत्र हटाउनको लागि सूचना प्रवाह गरेको छ।
हजुर।
त्यसले गर्दाखेरि अति तपाईँको जनतामा एक किसिमको त्रासले घर बनाइरहँदाखेरि कावासोती नगरपालिकाले कार्यपालिका बैठक आह्वान पनि गर्यो र त्यो कार्यपालिका बैठकबाट निर्णय नै गरेर कावासोती नगरपालिकामा त्यस्तो किसिमको कुनै पनि सुकुम्बासीलाई उठाउने काम गर्दैन र त्यसमा कावासोती नगरपालिकाको कुनै पनि साधन स्रोत प्रयोग हुँदैन भन्ने प्रतिबद्धताको साथ मेयर साहबलाई चाहिँ मेयर साहबले विज्ञप्ति पनि निकाल्नुभयो।
हजुर। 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 हजुर।
त्यसको जुन उचित व्यवस्थापन नगरिकन त्यसरी चाहिँ डोजर लगाएरै सुकुम्बासीलाई जसरी चाहिँ काठमाडौँमा त्यो गलत ठाउँ थियो, सुकुम्बासी बस्न लायकको ठाउँ थिएन भनेर सरकारले जुन प्रक्रिया सुरु गर्यो त्यो चाहिँ मेरो पनि त्यसमा विमति हो।
हजुर। हजुर। हजुर।
किन भन्दा पहिला चाहिँ व्यवस्थापनको लागि सोच्नु पर्थ्यो सरकारलाई, त्यहाँबाट उठाएर कहाँ लैजाने र लगेर तिनलाई कसरी व्यवस्थापन गर्ने विषयलाई सुनिश्चित गरिसकेपछि मात्र त्यो काम गरेको भए चाहिँ उचित हुन्थ्यो। एकैचोटि आएर 2 दिनको सूचना या 5 दिनको सूचना या 1 हप्ताको सूचनामा चाहिँ त्यत्रो संरचना बसेर चाहिँ वर्षौँदेखि बसिराखेको जनताहरूलाई उठाउँदाखेरि तिनीहरूको चिल्लीबिल्ली भएको छ।
हजुर।
त्यसमा चाहिँ उचित व्यवस्थापन बिना त्यो कार्यप्रति चाहिँ मेरो पनि विरोध हो, मेरो पनि आपत्ति हो।
हजुर। त्यही त, त्यो अवस्था हाम्रो एकमा पनि सिर्जना नहोस् होइन भन्ने सम्पूर्ण वडावासीहरूको एउटा आशय पनि हो एउटा। त्यसको लागि चाहिँ तपाईँले आज क्लियर कुरा गरिदिनु भयो, यति भएपछि सबै ढुक्क हुन्छन्।
नै त्यही हो, सबै वडावासीहरूमा हाम्रो परिस्थिति त्योभन्दा अलिक भिन्न हो।
हजुर।
त्यस कारणले म यहीँबाट पनि जो जसले पनि हेरिराख्नु भएको छ उहाँहरूलाई पनि ढुक्क भएर बस्नुको लागि पनि अनुरोध गर्दछु।
हजुर। हस् हस्। अब थोरै वडातिर कुरा गरौँ दाजी है। जस्तो अब यो कावासोती–१ हो के, कावासोती–१ वडाको वार्षिक बजेट चाहिँ अहिले कति जति छ?
वार्षिक बजेट एराउन्ड 1 करोडको हाराहारीमा हुन्छ।
हजुर। त्यो बजेट पर्याप्त छ या अझै अपुग जस्तो छ?
पर्याप्त त यस्तो हुन्छ, पर्याप्त त हाम्रो वडा समग्र नगरपालिकामै सबभन्दा क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो वडा, जनसङ्ख्याको हिसाबले पनि झन्डै तेस्रो ठुलो वडा हो।
हजुर। हजुर हजुर
र यो भूगोलको हिसाबले झन्डै 20 किलोमिटर वर्ग किलोमिटर क्षेत्र ओगटेको छ।
हजुर हजुर
र यहाँ थुप्रै बाटोहरू, घाटोहरू, नली नालाहरू अनि त्यस्तै गरेर क्षेत्रीयको बस्ती ढोडेदेखि लिएर लोकासम्म,
हजुर हजुर हजुर
यसमा यो बजेट पर्याप्त त कुनै पनि हालतमा होइन।
हजुर
र त्यही बजेटलाई कार्यान्वयन गर्ने चरणमा पनि कार्यान्वयन गर्दा पनि धेरै चुनौतीहरू, थोरै बजेट भइसकेपछि सबै ठाउँमा पुर्याउनु पर्छ, सबैले अपेक्षा राखेको हुन्छ र सबै ठाउँमा यति यति पुर्याउँदा चाहिँ काम गरेको जस्तो चाहिँ कहीँ देखिएको पनि छैन।
हजुर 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 देखिँदा पनि देखिँदैन।
त्यसले यो त्यो बजेटले देखिँदा पनि देखिँदैन होइन।
हजुर हजुर
यसो आशा टालो टाल्ने भन्छ नि, त्यतिको रूपमा मात्रै प्रयोग भइराखेको छ।
हजुर हजुर है। भनेपछि जस्तो कि यो जस्तो तपाईँहरूले यो विकासको योजनाहरू बनाउँदै गर्दाखेरि के जनताको सुझाव अनुसार बनाउनुहुन्छ कि यो राजनीतिक आधारमा बनाउनुहुन्छ?
नै हामीले के गर्छौँ भन्नलाई भने अब आर्थिक वर्ष सुरु हुनभन्दा 1-1.5 महिना अगाडि सबै टोल विकास समितिहरूबाट हामी योजना माग गर्छौँ।
हजुर
टोल विकास समितिको अध्यक्षहरूलाई मिटिङमा बोलाउँछौँ र उहाँहरूलाई तपाईँको टोलमा मिटिङ राखेर योजनाहरू कलेक्सन गर्नुहोस् भन्छ र उहाँहरूलाई त्यो टोल विकास समिति मार्फत हामीले योजना कलेक्सन गर्छौँ र वडा समिति बसेर त्यो योजनाहरू माथि छलफल गर्छौँ र प्राथमिकताको आधारमा जहाँ समस्या धेरै ठाउँमा छ, धेरै ठाउँमा समस्या छ, तर हामीले प्राथमिकरण गरेर जहाँ सबैभन्दा धेरै समस्या छ, जहाँ अति आवश्यक छ त्यसलाई प्राथमिकतामा राखेर त्यो अनुसारको बजेट विनियोजन गर्छ।
हजुर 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 एकदम हजुर। कहिलेकाहीँ यो बजेटकै यो योजनाहरू बनाउँदै गर्दाखेरि आरोप पनि त लाग्ने गर्ला नि त, लाग्छ?
आरोप लाग्छ। किन लाग्छ भन्नलाई पनि अब मैले सुरुमा पनि जोडेँ, बजेट थोरै भएपछि अब खाने चिज थोरै भएपछि
हजुर हजुर हजुर
खानेहरू धेरै भएपछि जहाँ अभाव हुन्छ त्यहाँ धेरै किसिमको कुराहरू उठ्छ।
हजुर हजुर
त्यो स्वभावैले मान्छेको स्वभाव पनि हो, आफ्नो ठाउँमा अलिकति छिटो विकास गर्न पाए हुन्थ्यो या आफ्नो घर नजिक अलिकति चाहिँ काम गर्न पाए हुन्थ्यो भन्ने मान्छे, सबै मान्छेको स्वभाव पनि हो।
हजुर हजुर
त्यसलाई अन्यथा लिएको छैन, हामीले लिन पनि हुँदैन, त्यो स्वभावै हो।
हजुर हजुर
तर पनि हामीले चाहिँ आवश्यकताको आधारमा चाहिँ प्राथमिकरण गरेर बजेट विनियोजन गरेका हुन्छौँ र त्यसो गर्दाखेरि कहीँ कहीँ क्षेत्रहरू छुटेको हुनसक्छ, धेरै क्षेत्रहरू छुटिराखेको छ।
हजुर हजुर हजुर
अब बजेटको तपाईँको सीमितता छ, त्यसले गर्दा सबै ठाउँमा हामीले त्यो बजेट पुर्याउन चाहिँ सकिराखेको छैन, सक्दैनौँ पनि।
हजुर हजुर
त्यसले पनि जहाँ बजेट पुगेको छैन त्यहाँबाट चाहिँ मेरो ठाउँमा चाहिँ बजेट परेन या तिमीहरूले यो हाम्रो ठाउँमा केही पनि हेरेन भन्ने कुराहरू त आउँछ।
हजुर
त्यो स्वाभाविक रूपमा लिइराखेको छ।
स्वाभाविक एकदम एकदम हजुर।
हजुर,
जस्तो अहिले कावासोती–१मा कि अहिले मुख्य कावासोती–१मा अहिले भइरहेको मुख्य विकासका योजनाहरू के के हुन्?
यो विकासका योजनाहरू हामीले चाहिँ अलिकति उत्पादनलाई प्राथमिकतामा राखेर त्यसरी चाहिँ बजेट विनियोजन गरेका छौँ।
हजुर
त्यसमा कृषिलाई अलि जोड दिइराखेका छौँ।
हजुर हजुर
तथापि यो जुन सिलिङ आउँछ बजेटको, त्यसमा पूर्वाधार, सामाजिक विकास, त्यस्तै गरेर आर्थिक विकास अनि वन तथा वातावरण, त्यो शीर्षक नै टोकेर आउँछ।
हजुर
त्यसको प्रतिशतको आधारमा, जस्तो उदाहरणको लागि चाहिँ तपाईँको पूर्वाधारको लागि 65% या 60%, सामाजिक विकासको लागि 15%
हजुर
या तपाईँको आर्थिक विकासको लागि 10%, त्यसरी सिलिङ छुट्टिएर आएको हुन्छ।
हजुर
त्यही सिलिङमा रहेर चाहिँ हामीले काम गर्ने गरेका छौँ र हामीले अलि धेरै त्यो तोकेकै सिलिङमा पनि पूर्वाधारलाई अलिक 65% छ, त्यही हिसाबले पनि पूर्वाधारको कामहरू अलि अगाडि बढेको चाहिँ छ।
हजुर। जस्तो यो बाटो, नाला, यो खानेपानी, सिँचाइहरूकोमा चाहिँ कस्तो छ?
जस हो, त्यसमा अब मान्छेको पनि अलि धेरै अपेक्षा त्यही छ कि अब तपाईँको अलि धेरै बाटोको नाला बनिदिए हुन्थ्यो, अलि छिटो पिच बनिदिए हुन्थ्यो।
हजुर अघि
त्यो वडाबाट जुन योजनाहरू आउँछ सबै बाटो बनाउने, सबै नाला बनाउने होइन।
हजुर हजुर देखिने पनि त्यही हो फेरि अलि।
त्यस कारणले अलिकति त्यो नालाहरूमा पिच त हाम्रोमा चाहिँ त्यो वडाको बजेटबाट पिच सम्भावना छैन।
हजुर छैन।
केही चाहिँ प्रादेशिक बजेटहरू, सङ्घीय बजेटहरूबाट चाहिँ हामी माग गरिराखेका छौँ। तर सङ्घीय बजेट दुःखको साथ भन्नुपर्छ, हाम्रो वडा नम्बर 1 मा सङ्घीय बजेटले चाहिँ छुन नछोको चाहिँ अवस्था हो।
हजुर हजुर
त्यस कारणले पनि अलि हामीले चाहे अनुरूपको बाटोहरू होइन, अरू पूर्वाधारको अलिक ठुल्ठुलो विकासहरू चाहिँ हुन सकेको छैन।
हजुर हजुर
र त्यही वडाको बजेटले अलिअलि नालाहरू चाहिँ बनाउने कामहरू चाहिँ गरिराख्यो।
यस जस्तो यो काम गर्दै गर्दाखेरि जनताले सबैभन्दा धेरै माग गर्ने विकासको योजना चाहिँ कुन हुन् तपाईँको अनुभवमा? होइन,
त्यही जनताले त ठ्याक्कै त्यो बाटोघाटोलाई नै प्राथमिकता राखेर त्यही अनुसारको योजना पनि आउँछ र त्यो माथिल्लो हाम्रो त्यो डिजाइन पनि त्यही किसिमको छ।
बढी त्यसलाई दिन्छ है। हजुर हजुर
पूर्वाधारलाई अलि धेरै खर्च गर्ने भनेपछि पूर्वाधारमा बाटोघाटो आउने भयो होइन।
हजुर हजुर
त्यस कारणले पनि पूर्वाधारमा अलि धेरै खर्च भएको छ र बाटोको नालीहरू बनाउनमा चाहिँ अलिक धेरै पैसाहरू खर्च गरिराखेको छ।
जस्तो अब यो काम गर्दै गर्दा के जस्तो राजनीतिक दबाब वा विवादका यो हुन्छ नि दबाबहरू, यो कतिको आउँछ यो?
हजुर, राजनीतिक दबाब त आउँछ कहिलेकाहीँ होइन, अब धेरै नआए पनि हामीसित कसैले चाहिँ फेस टु फेस नै भन्छन् होइन, तपाईँ यो दलको अनि हाम्रो दललाई चाहिँ उपेक्षा गर्यो या यसो गर्यो भन्ने चाहिँ भन्छन्।
हजुर हजुर हजुर
तर पछाडि चाहिँ अलि धेरै कुरा हुन्छ होइन, फलानाको अध्यक्षताको पालामा मेरो ठाउँमा चाहिँ विकासै हुँदैन या हामी यस्तो समथिङ एबिसी पार्टी भन्ने ठाउँमा चाहिँ हामीलाई हेला गऱ्यौँ भन्ने कुराहरू चाहिँ आउँछ।
हजुर हजुर एकदम एकदम यस्तो थियो। हजुर एकदम हो। हजुर
तर मैले त्यसलाई एउटा सुझावकै रूपमा लिइराखेको छ। जसले पनि हामीलाई यो ठाउँमा छुट्यो या यसरी छुट्यो भनिराख्नुहुन्छ अनि ठिक छ भनेर त्यसको पालो आउँछ या त्यसको चाहिँ हामीले वर्गीयता चाहिँ निर्धारण गरेको छ, त्यो तपाईँको चाहिँ पालो आउँछ।
हजुर हजुर हजुर
त्यतिखेर चाहिँ तपाईँको विकास त्यो ठाउँलाई पनि हामी छोड्दैनौँ, त्यहाँ पनि हामी समेट्छौँ भनेर चाहिँ
हजुर हजुर ठिक छ। यो जस्तो अब यो काम हो, यो विकासको कामहरू हुँदै गर्दाखेरि कि जस्तै अब गुणस्तरीय काम होस् भन्नलाई चाहिँ वडाले चाहिँ के कसरी निगरानी गरिरहेको छ?
यो वडाको कामहरू गुणस्तरको लागि हामीले निरन्तर अनुगमन गर्ने होइन, अनुगमन वडाको हामी वडा समितिहरूले एउटा अनुगमनको पाटो नै हुन्छ, त्यसलाई हामी निरन्तरता गएर हेर्ने र अनुगमन गर्ने कामहरू चाहिँ हामी निरन्तरता गरिरहेका छौँ र त्यो हामी त्यसमा चाहिँ लागिराखेका छौँ।
हजुर हजुर त्यसमा लागिराख्नु भएको छ यस गुणस्तर कामको लागि है। कति त हुँदैन नि त, एकचोटि त्यो लोगाको ढिकको बाटो फोरेर पनि बनाउन पर्यो होइन?
हो हो हो। त्यतिखेर चाहिँ केही प्राविधिक पाटोहरू र केही हाम्रो पनि त्यसमा चाहिँ भन्दा भन्दै पनि हामीले गएर अब म यतिखेर तत्कालीन हाम्रो श्रद्धेय वडा अध्यक्ष तबारक अहमद मियाजीप्रति म श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु।
हजुर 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 हस् हजुर
उहाँ पनि हुनुहुन्थ्यो र उहाँ र म नै गएर अन the spot on ग्राउन्डमै गएर यो काम चाहिँ ठिक छैन,
हजुर हजुर हजुर
यो बालुवा ठिक छैन, यो किसिमको बालुवा यहाँ प्रयोग गर्नु हुँदैन भन्दा भन्दै पनि त्यो काम अलिकति उहाँहरूको हेलचेक्राइँले गर्दाखेरि त्यो गल्ती हुनु परेको हो।
हजुर हजुर हजुर
त्यस कारणले अब त्यो पछि अब त्यसको सजाय स्वरूप उहाँले नै भोग्नुभयो, जो ठेकदार हुनुहुन्थ्यो। अब त्यसलाई फेरि पुनः निर्माणको काम गरेर उहाँले चाहिँ बल्ल त्यो बजेटको फलफार गर्नुभयो, जसले गर्दा उहाँलाई नै घाटा लाग्यो होइन।
हजुर एकदमै।
त्यसमा हामी चाहिँ लागेको, हामी यहीँको वडाको बासिन्दाको हैसियतले पनि त्यो नगरको बजेट थियो, नगरबाटै ठेक्का आह्वान गरेर त्यो गरेको थियो।
हजुर हजुर
त्यो अब हामीलाई प्राविधिक रूपमा हामीलाई ज्ञान हुँदैन, तर यसो आँखाले हेर्दाखेरि त्यो मेटेरियल त्यहाँ प्रयोग गर्नु हुँदैन या त्यो यस्तो किसिमको हामीले अनुभवले पनि त्यो प्रयोग गर्नु हुँदैन भन्ने जस्तो लागेर हामीले ती कुराहरूमा सुझाएकै हौँ।
हजुर
तर उहाँले अलि अनदेखा गरेर गरेपछि त्यो चरणसम्म पुग्नु पर्यो, त्यो दुःखद घटना थियो।
हस्। जस्तो कि यो कावासोती–१ मा के यो सम्भावना बोकेको ठाउँहरू धेरै छ, जस्तो यो पोखरीताल, मारथान, जस्तै बालाडाँडै नै भइहाल्यो होइन, यो पर्यटकीय स्थलहरू भनौँ न हाम्रो स्थानीय क्षेत्रको, यसका लागि चाहिँ वडाले चाहिँ के कस्तो कार्यहरू गरिरहेको छ यसको संरक्षण, यसको विकासको लागि?
वडा नम्बर 1 कावासोती नगरपालिकाको यो दक्षिणी बेल्टमा रहेको जो एउटै मात्र वडा जसमा चाहिँ पहाडी भूभाग पनि समेटिएको छ
हजुर हजुर हजुर
र एउटा नगरपालिकाकै अझै भन्ने हो भने जिल्लाकै एउटा पर्यटकीय हब बोकेको पोखरीताल पर्यटकीय क्षेत्र पर्यटकीय क्षेत्रकै रूपमा विकास भइराखेको अवस्था हो, जहाँ महाराजा मन्दिरको काखमा रहेको छ।
हजुर हजुर। हजुर। हजुर।
र सँगसँगै बालुवा डाँडा जो वडा नम्बर 1 को पहाडी बेल्टमा रहेको छ, जहाँ भ्यू टावरहरू पनि निर्माण गरिएको छ, जहाँबाट कावासोतीको भ्युजहरू हेर्न सकिन्छ।
हजुर। हजुर।
त्यसै गरेर जुन पोखरी ताललाई त्यहाँ जलाशय पनि निर्माण गरेर त्यहाँ बोटिङहरूको प्रबन्ध गरेर त्यसरी पर्यटकहरूलाई त्यहाँ भित्र्याउने लक्ष्यका साथ पोखरी ताल समिति पनि त्यसमा लागिराख्नु भएको छ र त्यसको विकासको लागि वडाले पनि वडाबाट सक्ने सहयोगहरू गरिराखेको छ।
हजुर। हजुर। हजुर।
अरू निकायहरूसित पनि त्यस पोखरी तालको समग्र विकासको लागि हामीले सहयात्रा या चाहिँ समन्वयहरू गरिराखेको छ र यो प्रबल सम्भावना पनि बोकेको छ।
हजुर।
यो क्षेत्रमा चाहिँ एउटा अब्बल पर्यटकीय क्षेत्रको हबको रूपमा चाहिँ विकास भइरहेको छ र सम्भावना पनि ठुलो सम्भावना बोकेको छ।
हजुर। हस् हस्, ठिक छ। अब यो कुराहरू गर्दा गर्दा म तपाईँसँग चाहिँ अब युवाहरूको कुरा गर्छु। म आफै पनि युवा हो है, त्यसैले चाहिँ युवाहरूको कुरा गर्छु। जस्तो कि अब कावासोती एक वडाले युवाहरूको हकमा चाहिँ के कस्तो कार्यक्रमहरू गरिरहेको छ?
युवाको हकमा कावासोती वडा नम्बर 1 ले ठ्याक्कै अत्यन्तै युवालाई टचेस गरेर युवालाई जुरुक्कै उठाउने किसिमको कामहरू चाहिँ गर्न सकेको छैन।
हजुर।
मैले यो अत्यन्तै दुःख साथ चाहिँ भन्नुपर्छ।
हजुर।
युवा लक्षित गरेर हामीले युवाहरूको लागि लक्षित गरेर यही साल पनि हामीले 3 लाख रुपियाँ वडाबाट पनि विनियोजन गरेका थियौँ।
हजुर।
त्यो बजेट सिर्फ खेलको लागि केही चाहिँ त्यो बजेटहरू खर्च भएको छ र ठ्याक्कै युवालाई चाहिँ यो वडाको विकाससित जोड्न सकिराखेको छैन र युवालाई एउटा चाहिँ विकास निर्माणमा जोड्ने, वडा विकासमा, वडाको चाहिँ सामाजिक विकासहरूमा जोड्न चाहिँ हामी सकिराखेको छैनौँ।
हजुर। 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 हजुर।
र युवाहरू खोज्दा पनि हामीले चाहिँ युवाहरू चाहिँ अलिक सहज रूपमा उपलब्ध नभएको कारणले गर्दाखेरि पनि यो कुराहरूलाई जोड्न सकिराखेको छैन।
छैन। हजुर।
उदाहरणको लागि हामीले पालिकातिरै कहिलेकाहीँ युवाहरूलाई चाहिँ युवा लक्षित कार्यक्रमहरू हुन्छ, त्यसमा पठाउनुको लागि हामी खोजिराखेका हुन्छौँ अनि फोन गरेर खोज्छौँ, फल्नालाई पठाइदिनु पऱ्यो, फल्नालाई पठाइदिनु पऱ्यो।
हजुर। हजुर। हजुर।
वडाबाट चाहिँ 2-3 जना युवाहरू पठाउन पनि हामी असमर्थ हुन्छौँ।
हजुर।
यसको पछाडि हाम्रो पनि केही दोषहरू छ।
हजुर।
त्यसमा ठ्याक्कै युवालाई हामीले देशभक्तिको रूपमा र या युवालाई यहीँ बसेर केही गर्ने चाहिँ एउटा त्यस्तो किसिमको कार्यक्रमहरू चाहिँ हामीले लन्च गर्न सकिराखेको छैन र युवाहरूलाई अलिक जागरुक गराउन सकिराखेको छैन, जसको कारणले गर्दाखेरि युवाहरू देशबाट पलायन हुने एउटा समस्या त छँदैछ त्यो आफ्नो जीविकाको लागि।
हजुर। हजुर। हजुर।
त्यति मात्र नभएर यहाँ रहेको युवाहरू जो भर्खर भर्खरका हुनुहुन्छ उहाँहरू चाहिँ अलिक कुलततिर गएको पनि हामी देखिराखेका छौँ।
हजुर। हजुर।
उहाँहरूलाई सही ट्र्याकमा ल्याउन पनि वडाले केही बजेटहरू चाहिँ विनियोजन गरेका थियौँ, तर त्यो आन्तरिक स्रोत नपरेको कारणले त्यसलाई चाहिँ लागू गर्न सकेको छैन।
ठिक छ, तपाईँले यो कुरा गरिराख्नु भयो, म तपाईँलाई थोरै कुरा काटेँ।
एकदम
जस्तो यो लागु औषधको के यो कावासोती एकमा युवाहरूमा यो लागु औषधको समस्या कतिको गम्भीर छ?
हो, यो अत्यन्तै गम्भीर छ। यो हामी आइसकेपछि पनि हामीले थुप्रै बाबु नानीहरूलाई प्रशासनले लिएर गएको, हाम्रै आँखा अगाडि लिएर गएको, हामीले मुजल्का गरेर पठाएको उदाहरणहरू छ।
हजुर। हजुर।
त्यसले हामीलाई अत्यन्तै दुखित तुल्याएको पनि छ। त्यसमा वडाले तात्विक चाहिँ काम गर्न सकिराखेको छैन। त्यो लागु औषधबाट ती युवाहरूलाई माथि निकाल्नुको लागि त्यो सम्भावना त कति छ जान्दैन, तर त्यसमा कोसिस चाहिँ हामी गरिराखेका छौँ र त्यो अझै उपलब्धि चाहिँ हासिल भइराखेको छैन।
हजुर। हजुर। हजुर।
त्यही लागु औषध निकाल्नुको लागि हामीले केही बजेटहरू चाहिँ छुट्याइराखेका छौँ, त्यसको कार्यान्वयन चाहिँ गर्न सकिराखेको छैन।
हजुर।
जस कारणले गर्दाखेरि प्रभावितहरूसित
हजुर।
ठ्याक्कै जोडिन सकिरहेको छैन।
हजुर।
मात्रै उहाँहरूलाई तपाईँको त्यो क्षेत्रबाट माथि निकाल्नु लागि अझै वडा मात्र होइन, सम्बन्धित निकाय अनि त्यसपछि स्थानीय निकायको अब नगरपालिका भयो, प्रदेशकै पनि यहाँ यो क्षेत्रमा यो जुन युवाहरू दुर्व्यसनीमा फसिरहेको हुन्छ त्यसमा आँखा पुग्नुपर्छ भन्ने चाहिँ लाग्दछ।
हजुर। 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 यो कुन उमेरका अलि बढी यसमा छन् के यो लागु औषधमा बढी?
टिनेजर्स जो भर्खर तपाईँको 10-11 वर्षदेखि लिएर 20 वर्ष मुनि मुनिका धेरै मान्छेहरू, धेरै हाम्रो बाबु नानीहरू चाहिँ त्यसमा फसेको चाहिँ देखेको छु।
हजुर।
उमेर पनि अहिले यो उमेरले पनि केही प्रभावहरू हुन्छ। यो उमेर भनेको ठ्याक्कै 16-17देखि 24-25 वर्षसम्मको उमेर।
हजुर। हजुर।
अलि तपाईँको उत्सुकता धेरै हुने होइन, के गरौँ केही होइन, टेस्ट गरिहालौँ होइन, होइन यो कस्तो हुन्छ, यो अलिकति चाखिहालौँ भन्ने चाहिँ उमेर हो।
हजुर। हजुर। हजुर।
यतिखेर गार्जेनहरूको ध्यान पुगेन होइन, समाजको त्यो माथि अलिकति ध्यान पुगेन भने मान्छेहरू लहै लहैमा पनि त्यो कुलतमा फसेको उदाहरणहरू छ।
हजुर। हजुर। हजुर।
अब जब फसिसक्छ फेरि त्यसलाई माथि निकाल्नुको लागि समस्या हुन्छ, समस्या छ, त्यो हामीले देखिराखेका छौँ।
हजुर।
अब जब फसिसक्छ त्यो फसिसकेको व्यक्तिलाई न त्यसलाई सम्झाएर मात्र, न त्यसलाई पिटेर हुन्छ, न जेलमा राखेर हुन्छ।
हजुर।
त्यसकारण ती समस्या अलिक गम्भीर रूपमा अगाडि बढिराखेको छ, त्यसमा हामी चिन्तित छौँ, त्यसमा हामीले सोचिराखेका छौँ। त्यसलाई अब हामीले कसरी ती व्यक्तिहरूलाई या ती बाबु नानीहरूलाई कसरी हामी त्यो क्षेत्रबाट माथि निकाल्न सक्छौँ भनेर हामी छलफलमा छौँ।
हजुर।
र त्यो विषयमा आउने योजनाहरूमा हामी चाहिँ अझै प्रभावकारी योजनाहरू अगाडि सार्ने चाहिँ सल्लाहमा छ।
हजुर। जस्तो कि यो लागु औषध नियन्त्रणको लागि के सरकारले नै कस्तो नीति ल्याइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
यसमा त अब सरकारले अलिक कडा नीति ल्याएदेखि चाहिँ हुन्थ्यो भन्ने हो, तर नीतिभन्दा पनि सबैभन्दा पहिला चाहिँ चेतना, समाजमा त्यस्तो किसिमको एउटा चेतना फैलिएको हुनु पर्यो।
एकदम।
यो लागु यो चाहिँ हामीले प्रयोग गर्न नहुने चिज हो या यसले हामीलाई हानि गर्छ, यसले समाजलाई हानि पुर्याउँछ भन्ने किसिमको चाहिँ वातावरण सिर्जना भयो भने स्वभावैले हाम्रो बाबु नानीहरू त्यसबाट टाढा रहन सक्छ।
हजुर।
त्यस कारणले नीति बनाउने भन्दा पनि त्यस्तो किसिमको जनचेतना फैलाउने किसिमको प्रभावकारी कार्यक्रमहरू लन्च गर्नुपर्छ र कमसेकम पनि हाम्रो बाबु नानीहरू या युवाहरूलाई केही गरेर भुल्ने वातावरण चाहिँ नेपाल सरकारबाट बनाउनुपर्छ, जसले गर्दा त्यो क्षेत्रबाट अलिक टाढा रहन्छ र त्यो फस्नबाट चाहिँ बच्न सक्छ।
हजुर। त्यही त। हस् हस्, ठिक छ, ठिक छ। अब थोरै अब तपाईँको व्यक्तिगत कुरा गरौँ है त। जस्तै तपाईँ त अब एउटा लाउरे पनि हो क्या अरे होइन? अब लाउरे हुँदै गर्दाखेरि यो राजनीतिमा आउने प्रेरणा चाहिँ तपाईँलाई कहाँबाट मिल्यो फेरि एक्कासी?
यसो छ, यसमा अलि लामो छ।
हजुर।
खास लाउरे चाहिँ म हुनुपर्छ भन्ने चाहिँ मनस्थितिको मान्छे चाहिँ होइन, तर परिस्थिति त्यस्तै हो।
हजुर। हजुर।
ठ्याक्कै तपाईँको यो गरिबीसित जोडिएको हुन्छ, केही कुराहरू जीवनयापनसित जोडिएको हुन्छ, जसले त्यो बाध्य पुर्याउँछ कि मान्छेलाई होइन।
हजुर। हजुर। हजुर।
अब यहाँ हामीले यहाँ पनि मैले पनि अरू युवाहरूले जस्तै म आफू युवाकालमा हुँदाखेरि यहाँ अपर्च्युनिटीहरू खोजेँ नेपालमा पनि होइन, केही गरेर यहीँ बसेर केही गर्न सकिन्छ कि भन्ने चाहेँ, तर कुनै पनि उपाय नलाएपछि होइन एकचोटि चाहिँ मुगलान हान्नै पर्ने रहेछ क्या हो भन्ने ठाने र ट्रायल गरेँ।
हजुर। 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 हजुर।
त्यसपछि सिलेक्सन पनि भयो र म त्यहाँ हुन सफल भएँ। र त्यहाँ विदेशको त्यो इन्डियामा, नेपालमा चाहिँ त्यस्तो सेवा गर्नु नपाए पनि सठिक समय चाहिँ इन्डियामा इन्डियन गभर्मेन्टको मातहतमा रहेर काम गरेर म चाहिँ रिटायर भएँ।
हजुर। हजुर। हजुर।
र मलाई राजनीति क्षेत्रमा आउन फेरि पटक्कै मन थिएन। यो क्षेत्र नै मलाई मन नपर्ने क्षेत्र हो र बाध्य कहाँबाट भयो भन्दाखेरि मलाई कसैबाट प्रेरित पनि होइन।
हजुर। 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 ए।
म सानो सानो समाजसेवाहरूमा चाहिँ लागिरहेको थिएँ होइन, समाजसेवा लाग्नुको पछाडि पनि एउटा हाम्रो एउटा गुरु हुनुहुन्थ्यो, गुरुभन्दा पनि हाम्रो एउटा मेजर साहब हुनुहुन्थ्यो, गुरुङ, देहरादुनको वासी हुनुहुन्छ।
हजुर। हजुर।
उहाँले के भन्नुभएको थियो भने एउटा इन्टरभ्यूमा, ठिक छ तिमीहरूले यहाँ त 15 वर्ष 20 वर्ष 25 वर्ष नोकरी गर्छौ, तर तिम्रो देशको लागि तिमीले के गर्यौ
हजुर। हजुर।
भनेर भन्नुभयो एकचोटि होइन।
हजुर।
त्यो कुराले मलाई एकदमै छोयो। वास्तवमा यो त हामीले त अरू देशको लागि सेवा गरिरहेछ, पैसाको लागि अरू देशकोमा काम गरिरहेछ, तर आफ्नो देशको लागि त केही गर्न सकेका छैन, गरेको छैन होइन।
हजुर। हजुर। छैन। हजुर।
अनि त्यो कुराले मलाई छोयो र म रिटायर पछि जब रिटायर आएँ त्यसपछि होइन मैले सकेको चाहिँ समाजमा मैले सकेको योगदान दिनुपर्छ, मैले समाज सेवा पनि गर्नुपर्छ, देशको लागि पनि केही सकेको गर्नुपर्छ भन्ने उद्देश्य सानो सानो चाहिँ समाजसेवामा लागेँ।
हजुर।
र त्यो क्रममा यहाँ हरेक क्षेत्रमा ठोकिँदाखेरि अफिस, अड्डा, अदालतहरूमा ठोकिरहँदा तपाईँ कुन पार्टीको, कुन पार्टीमा आस्था राख्नुहुन्छ, या कुनै पार्टी छैन भने त्यो मान्छेलाई हेर्ने दृष्टिकोण नै अलग होइन, त्यस्तो किसिमको अलिक विभेद किसिमको
हजुर। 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 हजुर।
व्यवहारले गर्दाखेरि होइन म पनि यो राजनीतिक क्षेत्रमा अब लाग्नुपर्छ, आफ्नो पहिचान चाहिँ कायम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म जानेर होइन, जानी नजानी चाहिँ यो क्षेत्रमा चाहिँ लाग्न चाहिँ बाध्य भएँ।
हजुर। हजुर। जानी नजानी आउनुभयो, आउनुभयो, ठिक छ, बाध्य हुनुभयो है। अहिले कार्यवाहक वडा अध्यक्ष पनि हुनुहुन्छ होइन। अब तपाईँलाई के अब कार्यवाहक वडा अध्यक्ष हुनुहुन्छ अहिले, अब आगामी दिनमा वडावासीले चाहिँ के अरे वडावासीले चाहिँ तपाईँलाई कसरी सम्झिँदै हुन्थ्यो जस्तो लाग्छ?
तपाईँले जोडिहाल्नुभयो, म एउटा दुःखद घटनाले वडाको चाहिँ कार्यभार सम्हाल्ने
हजुर। हजुर।
जिम्मा पाएँ।
हजुर।
यो एउटा अवसर पनि थियो र एउटा अलि चुनौतीको विषय पनि थियो।
हजुर।
किन भन्दा म भर्खर राजनीति क्षेत्रमा होमिएको मान्छे,
एकदम एकदम। हजुर।
एकैचोटि हाम्रो अभिभावक जुन दुर्घटनाले मृत्युकरण गर्नुभयो, जसले गर्दा एउटा जिम्मा चाहिँ हामीमाथि आइपुग्यो र साथीहरूले चाहिँ मलाई त्यो कार्यभारको जिम्मा दियो।
हजुर। हजुर।
र हामीले सँगै बस्दाखेरि बनाएका योजनाहरूलाई पुरा गर्न चाहिँ हामीले सकि नसकी त्यस जसरी पनि हामी अपाङ्ग थियौँ।
हजुर। हजुर। हजुर।
हाम्रो एउटा अभिभावक हामी माझबाट बिदा भएर गइसक्नु भएको थियो र हामी अपाङ्ग र अपुरो थियौँ, अहिले पनि अपुरो छौँ।
हजुर।
5जना हुनुपर्ने 4जना मात्रै छौँ।
हजुर।
त्यसमा केही चुनौतीहरूलाई मोल्दै होइन कोसिस गरिराख्यौँ। त्यो जिम्मेवारी जुन साथीहरूले मलाई दिनुभयो त्यो जिम्मेवारी पुरा गर्न चाहिँ मैले आफ्नो बलबुताले भ्याएसम्म, बुद्धि विवेकले भ्याएसम्म म चाहिँ लागिरह्यो, लागिरहनेछ।
हजुर। हजुर।
र अबको दिनमा समाजले चाहिँ यो एउटा सिक्दै गरेको मान्छे होइन, समाजसेवामा लागेको मान्छे र समाजसेवामा यसले सिक्दैछ भन्ने कुरा चाहिँ अरूले बुझ्नुहुनेछ भन्ने कुरा चाहिँ लिएको छु।
हजुर। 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 त्यही पनि हुन्छ नि त, यसरी सम्झिदिए हुन्थ्यो मलाई अबको यो कार्यकालपछि भन्ने एउटा चाहना त हुन्छ होला।
त्यस्तो मेरो कुनै ऊ चाहिँ अपेक्षा चाहिँ छैन होइन।
हजुर। हजुर।
तथापि आफ्नो कार्यकाल राम्रैसित चाहिँ बिताउन सकेदेखि राम्रो हुन्थ्यो भन्ने चाहिँ अपेक्षा हुन्छ र त्यसको लागि चाहिँ लागिराखेको छ र त्यो भोलि समयले बताउने छ र त्यो यहाँको जनताहरूले, वडावासीहरूले त्यो सोच्ने विषय हो, त्यो समीक्षा गर्ने विषय हो।
हजुर। हजुर। अब हामी तपाईँसँग यत्रो कुरा गर्दै गर्दा म तपाईँलाई फेरि जग्गातिरकै कुरा गरेँ है दाजु है।
ठिक छ,
अब तपाईँ अब वडाको जनप्रतिनिधि भएको हिसाबले अब ठ्याक्क भनिदिनुहोस्, कावासोती–१ का वडावासीले आफ्नो हातमा कहिलेसम्म पूर्जा पाउँछन्?
यस्तो छ। अब यो पूर्जा प्राप्तिको लागि हामीले यहाँको वडावासीले झन्डै 60-70 वर्ष त हामीले बिताइसक्यौँ
हजुर। हजुर।
र यो पूर्जा प्राप्तिको लागि केही सटिक प्रक्रियाहरू हुन्छ।
हजुर।
जुन प्रक्रियालाई सरासर रूपमा पुरा गऱ्यौँ भने पनि हामीलाई 6-7 महिना चाहिँ लाग्छ सरासर गयो भने पनि।
हजुर। एकदम एकदम।
तर त्यो त छैन, किन भन्दा त्यो संरचना हामीसित छैन।
छैन, छैन छैन।
त्यो प्रक्रिया के हुन्छ भन्दाखेरि लगत सङ्कलन भइसकेको छ।
हजुर।
त्यसपछि डाटा इन्ट्री भइसकेको छ। त्यस पछाडि नाप नक्साको काम हुन्छ। नाप नक्सा हाम्रो करिब भइसकेको छ र त्यस पछाडि यो अनुसूची 12 नाप नक्सा कम्प्लिट भयो भन्ने एउटा सूचना प्रकाशन गर्नुपर्ने हुन्छ। त्यो 7 दिने सूचना हुन्छ।
हजुर।
त्यो पनि केही क्षेत्रको चाहिँ भइसकेको छ होइन, अलि धेरै क्षेत्रको बाँकी छ। यो हाम्रो महाराजा टोल, महाराजा मन्दिरको तल्लोपट्टि रहेको महाराजा टोलमा चाहिँ त्यो सबै प्रक्रियाहरू पुरा गइसकेको छ। त्यहाँको 10वटा पूर्जा सुकुम्बासी जुन भूमिहीनहरूको छ त्यो वितरण भइसकेको छ।
हजुर।
205 जना अव्यवस्थित बसोबासीको तिनीहरूको अन्तिम जुन हदम्यादको सूचना हुन्छ, त्यो 15 दिने सूचना हुन्छ, त्यो पनि भइसकेको छ।
हजुर। हजुर।
र त्यहाँ अब त्यो क्षेत्रको त्यो ब्लकको मात्र कुरा गरिराखेका छौँ। त्यो क्षेत्रमा चाहिँ अब त्यहाँ मूल्याङ्कन गर्ने र प्रत्येक किताको त्यसको राजस्व निर्धारण गर्ने र त्यो राजस्व निर्धारण भइसकेपछि फेरि 35 दिने सूचना हुन्छ।
हजुर। हजुर।
त्यो सूचना निकाल्ने चाहिँ चरणमा त्यो क्षेत्र पुगेको छ।
हजुर।
नक्साहरू सबै प्रमाणित भइसकेको छ। त्यस्तै गरेर त्योभन्दा तल्लो क्षेत्रमा अर्को नेक्स्ट ब्लकमा झन्डै 550 घरधुरीको चाहिँ चेक गर्ने काम, त्यो कित्ताहरू बिग्रेको छ कि कस्तो छ होइन, नक्साहरू खप्टेको छ कि छैन भन्ने कामहरू चाहिँ गरिसकेको छ।
हजुर।
अझै 2-3वटा ब्लक आधाभन्दा धेरै ठाउँहरूमा त्यो चेक गर्नु पनि बाँकी छ र त्यो अरू प्रक्रियाहरू पनि सबै बाँकी नै छ।
हजुर।
र यो सरासर रूपमा काम गर्दै गयो भने पनि,
हजुर,
यो प्रक्रियाहरू पुरा गर्दै गयो भने पनि 6 महिना 7 महिनाभित्र जुन तपाईँको अव्यवस्थितको लागि कर निर्धारणको चरणमा पुगेको क्षेत्रलाई पनि 6-7 महिना लाग्ने सम्भावना चाहिँ देख्छु। र अरू क्षेत्रहरूलाई पनि अब नेपाल सरकारको जुन कार्यक्रममा या उहाँहरूले ल्याउने कार्यक्रममा यो भूमि सम्बन्धी गर्ने नीति तथा कार्यक्रमभित्र कतिको चाहिँ यो ऊभित्र पर्छ, के भन्छ हाम्रो प्राथमिकतामा पर्छ, त्यसले पनि निर्धारण हुन्छ।
हजुर हजुर, हजुर।
अब सरकारले होइन यो भूमिको समस्या चाहिँ यो जटिल हो, यो पहिलो प्राथमिकतामा राख्नुपर्छ भनेर त्यो किसिमको नीति ल्याएर गर्नुभयो भने तत्काल रूपमा यो आयोगहरू या त्यो कार्यदल जे पनि छ त्यो भूमि सम्बन्धी संरचना खडा गर्यो, त्यो काम गर्नु सुरु गर्यो भने पनि, लगातार काम गर्यो भयो, सबै जनशक्तिहरू लगाएर काम गर्यो भने पनि मिनिमम 1.5-2 वर्षभित्रभित्र, 1.5-2 वर्ष चाहिँ सबै पूर्जा प्राप्ति गर्नको लागि 1.5-2 वर्ष चाहिँ लाग्छ।
हजुर, भनेपछि लगभग 1.5-2 वर्षपछि चाहिँ वडावासीको हातमा पर्छ, सबैको
सबैको अधिकांशको चाहिँ लगातार कुनै डिस्टर्बेन्स नआएर लगातार काम गर्यो भने नेपाल सरकारको इन्ट्रेस्ट, त्यसपछि स्थानीय सरकारको, त्यसै गरी मातहतमा रहेका मालपोत भयो, तपाईँको नापीको सबैसितको समन्वय राम्रो भयो, तालमेल राम्रो भयो, लगातार काम गर्दै गयो भने 1.5-2 वर्षभित्र हामीले पूर्जा प्राप्ति गर्न सक्छौँ।
हस् हस्, धन्यवाद धन्यवाद दाजु। जस्तो अब हामी यो कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब अन्त्यमा यो कावासोती 1 का जनतालाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
कावासोती 1 को सबै वडावासीहरूमा अब एउटा सफा सुन्दर र स्वच्छ वडा हुँदै समृद्धि वडा निर्माण गर्नमा सबैको चाहिँ हातीमालो हुनु जरुरी छ।
हजुर, हजुर हजुर।
सबैले हातीमालो गर्दै वडा विकासमा, वडाको समृद्धिमा, वडाको चाहिँ स्वच्छतामा हातीमालो गर्नुहुनेछ। त्यसको लागि सबै वडावासीहरूमा आह्वान गर्न चाहन्छु र सबै वडावासीहरूमा वडा विकासको लागि हातीमालो गर्नुहुनेछ भन्ने पनि विश्वास लिएको छु।
जस्तो अब यो हाम्रो यस युबिडी नेपाललाई के सन्देश दिन चाहनुहुन्छ?
यो युबिडी नेपाल जो प्रोकास्टमा तपाईँहरूले मेरो आफ्नो कुरा राख्ने जुन मौका दिनुभयो, यसप्रति म स्टुडियोप्रति, स्टुडियो परिवारप्रति, सबैप्रति म हार्दिक आभार धन्यवाद दिन चाहन्छु, जसले गर्दा आज मैले वडाको कुरा, आफ्नो कुरा
हजुर। हजुर। हस् हस् हजुर
दर्शकहरूमाझ चाहिँ राख्ने मौका पाएँ।
हजुर।
सबैलाई मेरो वडाको सन्देश सबैमाझ पुर्याउने एउटा मौका दिनुभयो, त्यसप्रति म हार्दिक आभार र धन्यवाद दिन चाहन्छु।
Okay, thank you so much, thank you so much.
धन्यवाद,
तपाईँ आफ्नो छोटो समय हामीलाई उपलब्ध गराइदिनु भयो, हाम्रो यस युबिडी नेपाल पोडकास्टमा आइदिनु भयो। तपाईँलाई तपाईँको आगामी दिनको धेरै धेरै शुभकामना।
धन्यवाद, धन्यवाद।
हस् दाजु।
नमस्कार।